हामी धनकुटाको धनकुटा नगरपालिका वडा नम्बर 1 हिले स्थित बक्रकुण्ड माथिको भ्यू पोइन्टमा रहेका छौँ। तपाईँहरू धेरैजना यहाँ त आइपुग्नु भएको छ, तर कहाँ कहाँ के के हो भन्ने होइन नयाँ व्यक्तिहरूलाई थाहा नहुन सक्छ। आज म तपाईँहरूलाई यहाँबाट देखिने भ्यूहरूको बारेमा सामान्य जानकारी दिनेछु। सर्वप्रथम म रहेको डाँडो करिब 1950 मिटरको उचाइमा रहेको छ। यो धनकुटाको हिलेभन्दा करिब 1 किलोमिटर दक्षिण पश्चिमतर्फ रहेको छ। र सुरुमा तपाईँहरूले देख्न सक्नुहुन्छ यही डाँडामा निर्माण गरिएको च्याङ्ग्रेसी बुद्धको प्रतिमा तपाईँहरूले माथि देख्न सक्नुहुन्छ। अनि योभन्दा माथि अर्को डाँडो रहेको छ, यो पर्यटनको जग्गा र मा रहेको अर्को डाँडो छ। त्यो झन् अत्याधिक सुन्दर डाँडो छ, तर त्यहाँसम्म चाहिँ पर्यटनको रूपमा चाहिँ पहुँच छैन। र अब त्यसै गरी हिले बजार तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ, पर हामीले देखिरहेका छौँ हिले बजार। अनि अब हिले बजार देखिसकेपछि माथि क्याम्पको डाँडो हो, त्योभन्दा अब त्यही डाँडै डाँडो हामी पश्चिमतर्फ जाँदाखेरि हामीहरूले सुरुमा हामी मकालु हिमाल देख्न सक्छौँ। त्यस पछाडि अब यता आएपछि त्यो लमतन्न परेको हिमाल चामलाङ हिमाल, मकालु हिमाल 8000 भन्दा अग्लो हो भने त्यसै गरी चामलाङ हिमाल 7000, करिब 7000 हाराहारीको, 7200 हाराहारीको हिमाल हो। जुन लमतन्न हिमाल छ त्यसलाई हात्ती हिमाल पनि भन्ने गरिन्छ। तर एउटा महत्त्वपूर्ण कुरो चामलाङ हिमालमा बुझ्नुपर्ने कुरो के छ भने हामी बिहानै सूर्योदय हुँदै आइपुग्यौँ भने हामीहरूले त्यहाँ चाहिँ सगरमाथाको चुचुरो देख्न पाउँछौँ। त्यो चामलाङ हिमालको बिचमा पछाडितर्फ चाहिँ एउटा सानो चुचुरो देखिन्छ, त्यो सगरमाथा हो। अब सामान्य हामीले अहिले आँखाले देख्न सक्दैनौँ, तर घाम लागेको बेला प्रष्ट देख्न सक्छौँ। त्यसै गरी त्योभन्दा यतापट्टिका अन्य हिमालहरू देख्न सक्छौँ। आमा दब्लम देख्न सक्छौँ हामी, क्यासर देख्न सक्छौँ, लगायतका हिमाल हामी पल्लो छेउको हिमाल गौरीशङ्कर सानो चुचुरो देखिन्छ, त्यहाँसम्मका हिमालहरू चाहिँ हामी यहाँबाट अवलोकन गर्न सक्छौँ। करिब 8000 माथिका 3वटा हिमाल हामी यहाँबाट देख्न सक्छौँ भने 7000 माथिका एक दर्जनभन्दा बढी हामी हिमाल यहाँबाट देख्न सक्छौँ। अनि त्यसै गरी अब हामी यता घुम्दै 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 टेम्के डाँडा होइन देखियो। त्यसै गरी यहाँ आज यो कुहिरोले धपक्क ढाकेको छ, त्यहाँ हामी पाखरीबास बजार देख्न सक्छौँ र कृषि अनुसन्धान केन्द्र पाखरीबास देख्न सक्छौँ। आज पाखरीबास बजारलाई चाहिँ कुहिरोले धपक्क ढाकेको छ। त्यसै गरी हामी यता आउँदै गर्दाखेरि यो पाखरीबासको यतापट्टिको भाग र यतापट्टिको भाग झर्दै आएर मुगा खोला बनेको छ, त्यो मुगा खोला देख्न सक्छौँ र अरुण नदीको केही थोरै भाग देख्न सक्छौँ। अनि अब यो यता हामी अरू भोजपुरका विभिन्न पार्टहरू देख्न सक्छौँ भने यता शङ्खसभाका विभिन्न भागहरू देख्न सक्छौँ। त्यसै गरी अब हामी यता आइसकेपछि यहाँबाट हामी उदयपुरका केही भाग देख्न सक्छौँ। अनि त्यसै गरी अब यहाँ मुनिको कुरो गर्नु पर्दाखेरि हामीले यहाँ वक्रकुण्ड मन्दिर यहाँबाट अवलोकन गर्न सक्छौँ। मुनि चिया बगानहरू रहेको छ। त्यसै गरी पर देखेको उत्तर पानी हो, यो एउटा धरतीको लुकेको स्वर्गको रूपमा रहेको छ उत्तर पानी। किनभने उत्तर पानी अब अहिलेसम्म संरक्षण हुन सकेको छैन, पहिले राम्रो थियो, अहिले चाहिँ अब कुरूप हुँदै गएको अवस्था छ। पोखरी नै पोखरीहरू छन्, ती पोखरीहरूलाई संरक्षणको अभाव छ। उत्तर पानी बजार, त्यस पछाडि धर्मशाला बजार। अनि हामी शहीदभूमि गाउँपालिकाका विभिन्न डाँडाहरू देख्न सक्छौँ। शहीदभूमि गाउँपालिका अब छिन्ताङ देवी मन्दिर रहेको स्थान पनि हामी देख्न सक्छौँ, तर आज कुहिरोले गर्दा सामान्य ढाकेको छ। त्यस पछाडि अब यताबाट हामीले यो भागमा हामी यहाँबाट मौसम खुल्ला हुँदा चाहिँ प्रष्ट रूपमा सप्तकोशी नदी पनि हामी देख्न सक्छौँ, तर आज चाहिँ त्यो पनि हामीहरूलाई मौसमले साथ दिएको छैन। र यतापट्टि आइसकेपछि साँगुरीगढी गाउँपालिकाका विभिन्न भागहरू हामी देख्न सक्छौँ, भेटार सहितका भागहरू देख्न सक्छौँ। अब यता गइसकेपछि चौबिसे गाउँपालिकाका विभिन्न भागहरू देख्न सक्छौँ। धोजे डाँडा त साँगुरीगढी गाउँपालिकाकै भयो, धोजे डाँडा लगायत विभिन्न भागहरू हामी देख्न सक्छौँ। र अब यतापट्टि गइसकेपछि मोरङ को मिक्लाजुङ, त्यसै गरी पाँचथरको मिक्लाजुङको सीमा क्षेत्रको डाँडो, यो चाहिँ महाभारत पर्वत श्रृङ्खलाको सबैभन्दा अग्लो डाँडो हो, त्यो डाँडो पनि हामी यहाँबाट देख्न सक्छौँ, लगायतका रेन्जहरू देख्न सक्छौँ।
त्यो भएर पनि यो वक्रकुण्ड माथिको डाँडो चाहिँ निकै महत्त्वपूर्ण छ। तपाईँहरू हिले घुम्न आउँदै हुनुहुन्छ अथवा हिले बजार नजिक हुनुहुन्छ तैपनि आइपुग्नु भएको छैन, नआउने त कुरो हुँदैन र जानकारी पाउनु भएको छैन भने कृपया यो भिडियो हेरेपछि चाहिँ यहाँबाट देखिने ठाउँको बारेमा चाहिँ तपाईँहरू एकदम प्रष्ट हुनुहुन्छ। आउनुहोला, हेर्नुहोला। बिहानै आउँदाखेरि तपाईँहरूले सगरमाथा चिन्ने अवसर पाउनुहुन्छ। दिउँसो आउनुभयो भने पनि हेर्न चाहिँ पाउनुहुन्छ। विभिन्न मनमोहक दृश्यहरू तपाईँहरूले देख्न पाउनुहुन्छ। कृपया आउनुहोला।